हिलोमै फुल्छन् कमलका फूलहरू, अक्करे भिरमै फुल्छन् राताम्मे गुराँसहरू, कोइलाको कालो खानीभित्र भेटिन्छ चम्किला हिराहरू। यस्तै हिरा खोज्ने काम, राताम्मे गुराँसहरू फुलाउने काम र कमलको फुललाई फक्रिनका लागि ठाउँ दिने काम गर्ने केही सृजनशील दिमागहरू छन् यो सिर्जनाको क्षेत्रमा, प्रदर्शनको दुनियाँमा। त्यस्तै दिमागमध्ये एक हुनुहुन्छ अतिथि आज हाम्रो कार्यक्रममा, र कार्यक्रम हो महेन्द्रनगरदेखि मनाङसम्म, किचकबतदेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यही विषयवस्तुसँग सम्बन्धित पारेर तयार हुन्छ कार्यक्रम। आवाजको दुनियाँको साथी दिनेश डीसी आज पनि त्यो एउटा रियालिटी सोको विषयमा कुराकानी गरिरहेको छु। भारतको सारे गामा पा लिटल च्याम्प्स, त्यसमा नेपालका दुई प्रतिभाशाली बालकहरू तेस्रो र चौथो भए, प्रितम आचार्य, आयुष केसी। आयुष केसी र प्रितम आचार्यलाई नेपालले 2 वर्ष अगाडि नै चिनेको थियो। आम जनता बीचमा प्रतिष्ठित बनाउने त्यो काम गरेको थियो सुरसाला आइडलले। त्यो सुरसाला आइडलमा प्रथम भएका थिए आयुष केसी। यसरी सुरसाला आइडलबाट छानिएका उत्कृष्ट 9 बालबालिकाहरूलाई लिएर त्यो सुरसाला आइडलका सञ्चालक तथा प्रसिद्ध गायक एवं सङ्गीतकार अमृत छेत्री भारतको दिल्लीसम्म पुगे। अडिसनका 2 चरणहरू उहाँहरूले भिडियोबाट दिनुभयो र तेस्रो चरणमा दिल्ली पुगिसकेपछि 2 बालक भने छानिएका थिए उत्कृष्ट 30मा र मुम्बईमा 8 महिना बिताएर तेस्रो र चौथो स्थान हासिल गरेर नेपाल फर्किए। नेपालको आवाज विश्व प्लेटफर्ममा गुन्जियो। ती सबैलाई त्यो स्टारडम दिलाउनका लागि मेहनत र सृजनशील दिमाग खर्च गर्ने व्यक्तिको नाम हो गायक सङ्गीतकार अमृत छेत्री।
सुख र दुःखको प्रगाढ सम्बन्ध हुन्छ भन्थे, चक्र जस्तै निरन्तर यो घुमिरहन्छ भन्थे। जसरी कहिले रात कहिले दिन हुन्छ, त्यसरी नै जिन्दगीले कोल्टे फेर्छ भन्थे। त्यो दिन आएन जोगी, त्यो दिन कहिल्यै आएन जोगी, त्यो दिन आएन जोगी, त्यो दिन कहिल्यै आएन जोगी।
यो गीतले पक्कै पनि तपाईँलाई नोस्टाल्जिक बनायो होला। एक दशक अगाडि उत्कृष्टताको शिखर र चर्चाको शिखरमा रहेको गीतका गायक अमृत छेत्री आज घुम्ने मेचमा। गायक सङ्गीतकार अमृत छेत्री, नमस्कार।
नमस्ते नमस्ते।
आजकल गायक भन्दा पनि मेन्टरको रूपमा बढ्ता हिट देखिरहेको छु मिडियामा। सुरसाला आइडलबाट धेरै बालबालिकालाई अघिल्लो पङ्क्तिमा लिएर आउनुभयो गायक गायिकाको रूपमा, र अहिले सारेगम लिटल च्याम्प्समा दुईटा तपाईँका विद्यार्थीहरू र सुरसाला आइडलबाट माथि आएका आयुष केसी र प्रितम आचार्यले तेस्रो र चौथो स्थान हासिल गरेपछि अमृत छेत्री एउटा मेन्टरको रूपमा पनि उदाउनु भएको छ।
हजुर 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 हजुर।
ओके, यो यात्रालाई कसरी एनालाइसिस गर्नुहुन्छ?
सुरेश वाडकरजीको स्कुलमा मुम्बईमा जुन 5 वर्ष बसेर मैले सङ्गीत सिक्दै थिएँ, अजीब आसन प्लस सङ्गीत महाभारतीमा नेपालमा सिकेर त्यहाँ गएँ।
हो,
त्यहाँबाट पनि फर्केर म जब आउँदाखेरि चाहिँ अलिकति सिक्ने कल्चरबाट अलिकति थोरै केही चिज सिकेर आइयो, केही चिज देखेर आइयो। सो गाउने त छँदैछ, तर यस क्षेत्रमा के गर्नु रहर त्यति बेलादेखि पलाएको। 2061 सालमा मेरो पहिलो एल्बम अराइभल, त्यो दिन आएर जोगी, कता कता मेरो साक्षात्कार दाई पनि आदरणीय दाई चाहिँ दिनेश ऋषि दाईसँग दाई मुभीमा पुरै बिजी हुनुहुन्थ्यो।
त्यतिखेर म
दाईले पहिलादेखि त्यति वर्षदेखि काम गर्नुभएको छ, हामी सबैलाई थाहा छ। सुरेश अधिकारी दाईको सङ्गीतमा रहेको त्यो दिन आएन जोगी एउटा सुफी प्याटर्नको गीत थियो।
हो जोगी
बाँकी कम्पोजिसन रेकर्डिङ गर्दाखेरि दाईहरूसित भेटघाट भएको पल मलाई अझै याद आउँछ।
त्यो चिजहरू छ।
सही।
र समहाउ एज अ मेन्टर तपाईँ पनि मेरो मेन्टर बाबु यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने चिज भन्ने अझै पनि याद आउँछ।
हो हो हो। किनभने तपाईँ उता इन्डियामा चाहिँ त्यो स्कुल पढेर आएको कारणले एउटा पढेर आएको मान्छे मिसगाइड होला कि भन्ने डरले पनि मैले केही कुराहरू भनेको थिएँ।
हजुर हजुर, एकदमै। तर सही रहेछ, किन भन्दा बाहिर बसेको दुनियाँमा बसेको मान्छेहरूलाई यहाँको मार्केटको बारेमा त थाहा हुँदैन। मलाई त्यति बेला के थियो भने मैले धेरै थोरै सिक्दैछु, मैले गाउनेको हिसाबमा नौलो नौलो चिज गर्नुपर्छ, मलाई बजारमा चल्ने, हिट हुने, कमर्सियली सक्सेस हुने भन्ने चिज केही पनि थाहा थिएन। मलाई अलि नौलो चिज काम गर्नु छ, म गायक बन्ने हो, जसरी पनि म राम्रो गाउने, नौलो गीत गाउनुपर्छ, म नोटिस हुनुपर्छ भन्ने थियो। त्यति बेलादेखि नै मैले साइड बाई साइड चाहिँ बालबालिकाहरूको लागि अथवा सङ्गीत सिक्न चाहनेहरूको लागि अलिकति प्र्याक्टिकल म्युजिक एजुकेसन हामीलाई यत्रो वर्ष लाग्यो सिक्दाखेरि, 5-7 वर्ष लाग्यो। सो यो चिज त छोटो समयमा पनि 2-3 वर्ष 4 वर्षमा पनि हामीले धेरै कुरा सिक्न सक्थ्यौँ। र स्पेसल्ली बच्चाहरूको लागि चाहिँ मैले यहाँ केही देखाएको थिएन कि। अनि जुन इन्डियामा हामी बसेर पढ्दाखेरि जुन हाम्रो स्कुलमा बच्चाहरूको लागि अलग्गै सेपरेट क्लास हुन्थ्यो, सेपरेट स्कुल हुन्थ्यो, त्यहाँदेखि नै एउटा बच्चाहरूप्रति अथवा बच्चाको लागि सङ्गीत भन्ने मेरो माइन्डमा परेको थियो।
त्यो सङ्गीतको गुरुकुलमा बच्चादेखि बसेर त भारतमा सङ्गीतको त्यो हाइट उचाइ छ होइन त?
एकदमै एकदमै
किनभने जब 21-22 वर्षको उमेरमा गिटार समातेर उसले साधना गर्दा गर्दै साधनाको समय कम हुन्छ नेपालमा त।
हजुर, पक्का पनि पक्का पनि पक्का।
ओके।
त्यो हुँदाखेरि अनि मेरो एल्बम पनि मैले निकालेँ। सँगसँगै बागबजारमा एउटा प्र्याक्टिस रुम हामी साथीभाइ मिलेर खोलेका थियौँ। त्यहाँ चाहिँ हामी बिहान चाहिँ हामी साथीभाइ मिलेर प्र्याक्टिस गर्थ्यौँ, जसका चाहिँ सबै साथीभाइहरू अहिले प्रोफेसनल सिङ्गर इन्दिरा जोशी, सन्तोष लामा, प्रकाश नकर्मीदेखि लिएर थुप्रै, त्यसमा चाहिँ नि हाम्रो हेमन्त शर्मा दाजु, रेखा शाहदेखि लिएर सबै थुप्रै कलाकार, यसमा अहिले भन्दा नाम छुट्टिएला, थुप्रै कलाकार मिलेर हामी प्र्याक्टिस गर्थ्यौँ त्यहाँनिर। त्यसमा चाहिँ प्र्याक्टिस गर्दाखेरि अनि मैले दिउँसो चाहिँ पार्ट टाइम चाहिँ म्युजिक ट्रेनिङ सुरु गरेँ त्यहाँ, किनभने आफूले जाने चिज सिकाउनुपर्छ भनेर।
ओके। ओहो।
त्यहाँ चाहिँ रेपुटेड मान्छेहरू जो चाहिँ उहाँहरूलाई मैले सिकाएको फाइदा हुने देखियो र उहाँहरूले चाहिँ आदरणीय व्यक्तित्वहरूले मलाई सङ्गीत सिकाइदियो भनेर उहाँले भन्न थालेपछि त मलाई म प्र्याक्टिस पनि गर्दैछु, म म्युजिक फिल्डमा पनि छु, आफूले जानेको कुरा सिकाउनु पनि पाएँ। त्यहाँदेखि मैले क्यारी अन गरेको चिज हो यो, मिल्यो हजुर।
सबै उद्देश्य मिल्यो।
त्यहाँदेखि आएपछि के भयो भने अनि गर्दै गर्दै यसलाई आजभन्दा करिब 8-10 वर्ष पहिला मैले स्टार्ट गरेको त 16 वर्ष भयो, 17 वर्ष भयो म्युजिक एकाडेमी अल्सो। त्यो चिज आफूले म म्युजिक इन्डस्ट्रीमा भएको म चाहिँ 35 भएँ र म मेरो पहिलो गीत मेरो न्यु बजाचार्यको सङ्गीतमा रेकर्ड भएको, दिपक समीरले लेख्नु भएको थियो, 2059 सालमा रेकर्ड भएको, करिब आज 19 वर्ष पुरा भइसक्यो त्यो।
तपाईँ कति वर्ष हुनुभयो र भर्खरकै हुनुहुन्छ? ए ए त्यो रेकर्ड भएपछि तपाईँ उता इन्डिया जानुभयो फेरि सिक्ने क्रममा।
फेरि जाने आउने गरेँ हजुर हजुर
ओके, त्यो फर्स्ट गीत मलाई बताइदिनुहोस् न, त्यो दिन आएन जोगी, अलिकति गुनगुनाइदिनुहोस् न।
हजुर, पक्का पनि। सुख र दुःखको प्रगाढ सम्बन्ध हुन्छ भन्थे, चक्र जस्तै निरन्तर यो घुमिरहन्छ भन्थे, जसरी कहिले रात कहिले दिन हुन्छ, त्यसरी नै जिन्दगीले कोल्टे फेर्छ भन्थे, त्यो दिन आएन जोगी, त्यो दिन कहिले आएन जोगी, त्यो दिन आएन जोगी, त्यो दिन कहिले आएन जोगी।
ओ
मेरो पहिलो गीत थियो।
अहिले मलाई यतिखेर तपाईँले त्यो गाउँदाखेरि सुरेश अधिकारीको फिल आएको, उसको सङ्गीत हो नि होइन?
हजुर हजुर, पक्का पनि हजुर, पक्का पनि। यो चाहिँ मुम्बईमै उहाँहरूले कम्पोज गरेर एउटा राम्रो गायक हाम्रो सुखविन्दर सिंह हुनुहुन्छ, भारतीय प्रख्यात गायक, उहाँको लागि रेडी गर्नुभएको गीत।
सुरेशजीको त्यो हो।
अनि म सिक्दै थिएँ, सुरेश अधिकारी दाजुसँग त्यहाँ भेट भयो अनि उहाँलाई कन्भिन्स गरेर म राम्रो गाउँछु दाइ, म एकदम मेहनत गर्छु भनेर फकाएर पाएको गीत हो यो।
आहा, कस्तो राम्रो नि। तर तपाईँले त्यसलाई पूर्ण जस्टिस गर्नुभएको छ।
हजुर,
जो अहिले तपाईँले मैले अल अफ सडन भन्दाखेरि पनि तपाईँले उत्तिकै रेन्जमा गाउनुभयो, उत्तिकै फिलमा गाउनुभयो।
पक्का पनि।
अनि तपाईँ त्यहाँनिर एज अ धेरै मान्छेको शिक्षक हुनुभयो, धेरै मान्छेको ट्रेनरको रूपमा आफै हुनुभयो, किन आफूले जानेको पनि शिक्षा पनि गर्न प्र्याक्टिस गर्न पाउने अवस्था भयो।
अनि हजुर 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 हजुर, एल्बम, फर्स्ट एल्बम निस्क्यो, एकदमै 19 दिने जनआन्दोलन चलिरहेको थियो, 11औँ दिन थियो, वैशाख 1 गते हाम्रो एल्बम रिलिज भयो music.comबाट।
त्यसपछि
करिब सँगसँगै त्यो दिन आएन मैले हेर्ने एउटा तारा, हाम्रो आदरणीय दाई स्वर्गीय आलोक नेमाङ दाईले भिडियो डिरेक्सन गर्नुभएको। अनि सँगसँगै चाहिँ मेरो अर्को सम्मान भन्ने एल्बम आयो। म्युजिकलाई पनि मैले बिस्तारै क्यारी अन चाहिँ गर्दै गएँ र यो बिचको दशक चाहिँ अलिकति गाह्रो पनि हो सङ्गीतमा। सँगसँगै चाहिँ मैले अब सिकाउन, आफूले जानेको कुरा सिकाउनु पनि पर्यो र यो बच्चाहरूको लागि अलिकति मैले केही देखाउनुपर्छ, आफूले जानेको कुरा इन्डस्ट्रीलाई केही दिनुपर्छ, एउटा ट्रेन्ड बसाउनु, बच्चाहरूको लागि सङ्गीत सिक्ने ठाउँ गरौँ भनेर करिब 10 वर्ष पहिला चाहिँ नि सुरशाला म्युजिक एकाडेमी नामाङ्कन गरियो, जो मेरो कोठाबाट बागबजारबाट अनामनगर हुँदै कुपन रोल आएर त्यहाँ चाहिँ एउटा फ्ल्याट लिएर सुरशाला विधिवत रूपमा दर्ता गरेर 10-12 वर्ष पहिला करिब त्यहाँदेखि हामीले चाहिँ सुरशाला नाम राखेर म्युजिक एकाडेमी सुरु गरेँ।
सुरु गरे। त्यही सुरशालाबाट सुरशाला जुनियर आइडल।
जुनियर आइडल, हजुर। त्योभन्दा पहिला एउटा सानो कहानी छ, प्रेम परियार जो नेपालमा चर्चित बाल गायक हुनुहुन्छ, आदरणीय दाई शिशिर राणा दाजुले चाहिँ यसलाई सिकाइदिनु पर्यो भने ल्याउनु भएको थियो। साह्रै सानो थियो, चकचक गर्ने, अब उसलाई सिकाउनु त गाह्रो हुन्छ, उसलाई थमाउनै गाह्रो रहेछ दाई भने। 4-6 महिना चाहिँ त्यत्तिकै ग्याप भयो। 4-6 महिनापछि फेरि हामीले स्कलरसिप खोल्दै गयौँ। राम्रो गाउने बच्चा, आर्थिक अवस्था कमजोर भएका बच्चाहरूलाई हामी स्कलरसिप दिन्छौँ हरेक वर्ष। त्यो वर्ष प्रेमलाई भेट्नु भयो, प्रेम परियार पनि त्यसमा भेट्नु भयो। अनि फेरि जोडियो, उसलाई सिक्न रहर पनि रहेछ, अनि दाईसँग कुरा गरेर उसलाई सिकाउन थालेँ।
ए अँ अँ
करिब 4-5 वर्ष उसले सुरशाला म्युजिक एकाडेमीमा मैले सङ्गीत सिकाएँ।
नाइ नबन्नु लमा उसले गीत गाएको थियो।
हजुर हजुर। त्यति बेला अनि उसको अलिअलि युट्युबमा भिडियो आउनु थालेको थियो, नेपालमा युट्युबको भर्खर चलन हुन थालेको थियो। अनि हिन्दी गीतहरू दसैँको बेला थियो, दसैँमा मैले चाहिँ अलिकति हिन्दी गीत सिकाउनु, उसले हिन्दी गीत कहिले गाउँदैन थियो, तुझसे नाराज नहीं जिन्दगी, सैया तेरी दिवानी टाइपको गीतहरू स्थायी स्थायी सिकाएको थियो उसले। मलेखामा गएछ फेरि गाएछ, जसरी ऊ युट्युबमा छाइरहेको थियो, उसले नेपाली बच्चाले हिन्दी गीत गाउने, ओ यस्तो बच्चा आयो भनेर उसको रातारात चाहिँ भाइरल भयो।
आइरहेको थियो।
घरबाट फर्किँदा, गाउँ पर्वतमा पुगेर फर्किँदाखेरि चाहिँ उसको त भिडियो पुरै भाइरल भएको छ त्यहाँ। उसले सानोदेखि गाएका भिडियोहरू पनि आदरणीय रामकृष्ण दाईका गीतहरू, नान गोपालज्यूका गीतहरू थिए उहाँ, होइन। त्यसपछि अनि हिन्दी गीत त्यहाँबाट अलिकति बच्चाहरूको लागि राम्रो हुँदो रहेछ, अझै इन्करेज भयो। नेपाली बच्चा रातारात प्रेम परियार भन्यो, प्रोग्राम त जताततै तपाईँको चाहिँ नि। अनि उसले फिल्ममा पनि राम्रो गाउने अवसर पाए, नाइ नभन्नु लमादेखि लिएर अपर्च्युनिटी पाउनुभयो, पपुलर पनि एकदमै भयो। त्यो हिसाबले अझ अझ के भयो भने बच्चाका लागि नेपालमा साँच्चै नै जरुरी रहेछ र नेपाली बच्चाहरू हामी एकदमै प्रतिभाशाली बच्चाहरूले प्लेटफर्म पाएका छैनौँ भन्ने कन्भिन्स भयो। ठाउँ थिएन, बच्चाहरूको खासै त्यति प्लेटफर्म पनि छैन, रियालिटी प्रोग्राम ठुल्ठुलोको लागि हुन्छ, बच्चाहरूको लागि हुँदैन, प्लेटफर्म पनि धेरै कम छ।
छैन।
सोचेकोले म गायक सङ्गीतकार म आफ्नो ठाउँमा छु, मैले त्यसलाई कन्टिन्यू गर्छु। साइड बाई साइड मैले यो सुरशाला म्युजिक एकाडेमी र सुरशाला फाउन्डेसन भनेर दर्ता गरेका छौँ, जो चाहिँ आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई सङ्गीत सिकाउने, सङ्गीतमा सकेको अगाडि बढाउने। यसमा के गर्न सक्छौँ भन्दाखेरि अब हामीले बच्चा खोज्नु पर्यो, उनीहरूलाई सिकाउने बच्चा त खोज्नु पर्यो। साँच्चै नेपालमा बच्चा छन् कि छैनन्? इन्डियामा त हेर्छौँ हामी सारेगामापा, सारेगामापा जुनियर त्यहाँ बच्चादेखि लिएर इन्डियन आइडल जुनियरसम्म बच्चाहरूको प्रोग्राम हेऱ्यौँ, जसको गुरु मेरो गुरु पनि हुनुहुन्छ सुरेश वाडकर, आदरणीय सुरेश वाडकर गुरु हुनुहुन्छ उहाँ। उहाँ थुप्रै सारेगामापाको जुनियर प्रोग्रामहरूमा उहाँ जज पनि हुनुहुन्थ्यो। म सिक्ने क्रममा पनि उहाँहरूसँग त्यो चिजमा ग्रुमिङ गर्ने मौका पाएको थिएँ। अनि के लाग्यो भने बच्चाहरूको लागि केही गरौँ, बच्चाहरूलाई खोजी बाल प्रतिभाको दाइबाट इन्सपायर पनि भयो, मैले भन्दा पनि अरूले भन्दै भएर के अरे सुरशाला आइडल जुनियर भनेर कार्यक्रमको नाम राख्यौँ, बाल प्रतिभा उजागर कार्यक्रम भनेर। धेरै मान्छेहरूले खोजी बाल प्रतिभाको हो यो कार्यक्रमलाई यसरी लग भनेर हाम्रो आदरणीय हाम्रो राजु केसी दाई इटरी वासी, उहाँले नै खोजी बाल प्रतिभाको सुरशाला आइडल जुनियर भनेर उहाँले फेरि गरिदिनु भयो। पछाडि सबैले लेख्न थालेपछि यही हो भनियो। अनि 7वटै प्रदेश त्यति बेला थिएन, नेपाल अधिराज्यभरि गयौँ। साँच्चै बालबालिकाहरू नेपालमा सङ्गीतमा केही छन् त, सङ्गीतमा इच्छा राख्छन्, सङ्गीतमा चाहिँ पोटेन्सियल छन् कि छैनन् भने प्रुभ गर्नु पऱ्यो। हामीले गरेको चिज त प्रुभ भएन। सो यसलाई चाहिँ कार्यक्रम बनाउनु पऱ्यो। जसरी सारेगामापा भन्ने कार्यक्रम बनाएछ, सुरशाला भने नि सङ्गीतको विद्यालय अथवा सङ्गीतको ठाउँ भने हो, यही नाम राखेर हामीले चाहिँ गरौँ भनेर मेरो आफ्नो व्यक्तिगत सुरशालाकै खर्च, मेरो आफ्नो खर्चमा हामीले अडिसन सुरु गऱ्यौँ।
को विद्यालय गरौँ भनेर।
एउटा टिम बनायो, हामी अल नेपाल तपाईँको 8-10 ठाउँमा गयौँ, अडिसन गऱ्यौँ। अडिसनको पिरियडमा यति राम्रो फिडब्याक आयो, यति राम्रो राम्रो गाउने बच्चाहरू आउनुभयो, पूर्वाञ्चलदेखि पश्चिमदेखि लिएर पूर्व पश्चिम उत्तर दक्षिण सबैबाट चाहिँ। अनि अभिभावकहरूको एक्सपेक्टेसन पनि एकदम देखियो, ओ बच्चाहरूको लागि त यो त पहिलो छैन, हाम्रो बच्चाहरू यति चाहिरहेको थिए, यस्तो थियो उस्तो थियो भनेपछि बच्चाहरू गाउनेमा पनि त्यत्तिकै पोटेन्सियल, भले उनीहरूले धेरै सिक्नु भएको छैन, उहाँहरूले चाहिँ सबै ट्रेन बच्चाहरू हामीले धेरै कम पायौँ, तर सम्भावना बच्चा भएको बच्चा त पायौँ। हामीले चाहेको पनि त्यही हो, किनभने सिक्ने त हाम्रोमा इन्स्टिट्युटै छैन बच्चाहरूको लागि। त्यो भएको हिसाबले चाहिँ हामीले उहाँहरूलाई चाहिँ अनि एकदमै उहाँहरूको फिडब्याक, प्यारेन्ट्सहरूको एक्सपेक्टेसन बढी पायौँ। बच्चाहरूलाई यो कार्यक्रम आइरहेछ, यसबाट ठुलो प्राइज हुन्छ, के हुन्छ, कहाँ पुग्छन् हाम्रो बच्चा, इन्डियामा जस्तै हुन्छ यो भनेपछि हामीले सोचेको चाहिँ एउटा रिसर्च बेसको प्रोग्राम थियो, युट्युबमा मात्रै हामी राखौँला अनि उनीहरूलाई सिकाउँ, अगाडि बढाउँ भन्ने।
थियो भनेर।
तर उहाँ अभिभावकज्यूहरूको बच्चाहरूको उहाँहरूको पर्फर्मेन्स, उहाँहरूको लगनशीलता, उहाँको मेहनत र अभिभावक स्कुलहरूको रेस्पोन्स हेर्दाखेरि हामीले त्यसलाई कार्यक्रम बनाउनु पर्यो। हामीले चाहिँ त्यसलाई चाहिँ अब यसलाई रियालिटी प्रोग्रामको रूपमा ढाल्यौँ। सुरशाला आइडल जुनियर कार्यक्रम नेपालको एउटा पहिलो राष्ट्रव्यापी बालगायन प्रतियोगिता भनेर नाम दियौँ, किनभने राष्ट्रिय हिसाबले कार्यक्रम थिएनन्, फेरि बच्चाहरूको कार्यक्रम कम भएको हिसाबले त्यसलाई अलिकति अब हामीले अलिक ठुलो बनायौँ र हामी अलिअलि स्पोन्सर्सकोमा गयौँ र पतञ्जलि आयुर्वेद नेपालले चाहिँ उहाँहरूले चाहिँ बच्चाको कार्यक्रम भएको भएर हामी सपोर्ट गर्छौँ भनेर उहाँहरूले बिचबाट उहाँहरूले सपोर्ट अडिसन सकिसक्यो भनेपछि रेस्पोन्स हेरेर उहाँहरूले चाहिँ स्पोन्सर्स गरिदिनु भयो। भले त्यो चिजमा म आफू कलाकार मान्छे, आफू गायक सङ्गीतकार क्रिएटर मान्छे, मलाई व्यवसाय बजारको कुरा मार्केटिङको कुरा केही पनि थाहा थिएन। मैले जति पैसा आयो त्यो पैसा लिएर कार्यक्रम मैले स्टार्ट गरेँ। यति पैसा लाग्छ भन्ने एजम्सन पनि सही नहुन सक्छ। गर्दै गइसकेपछि कार्यक्रम कान्तिपुर टेलिभिजनमा देखाउने निर्णय भयो। तर कान्तिपुर टेलिभिजनमा देखाउँदाखेरि चाहिँ नि त्यसका बाधा त्यो क्वालिटीको कुराहरू आए। हामीले त सानो सोचेका थियौँ, तन्काउनु पर्यो। त्यसको लागि पैसा त जति सोचे जति पैसा अहिले कुरा गरेको छ त्यसको 5 गुणा बढी पैसा लाग्ने भयो। के गर्ने भन्दा बच्चाहरूको लागि यो चिज पोजिटिभ हामीले ल्याउनुपर्छ। हामी दुःख गरेर पनि ऋण गरेरै भए पनि यो कार्यक्रम चाहिँ हामी समापन गरौँ, बच्चाहरूलाई चाहिँ एउटा ठाउँ दिनुपर्छ। यो चाहिँ संस्कारको कुरा भयो नि त। हामी छोडेर भागिदियौँ, हामीले गलत गयो भने त नेपालको ट्रेन्डै फरक, फेरि मान्छेहरूको विश्वास घट्छ। फेरि यस हिसाबले दुःख सुख गरेर त्यो कार्यक्रमलाई एउटा ग्रान्ड फिनाले गऱ्यौँ, जसको विजेता आजको आयुष केसी, प्रितम आचार्य दोस्रो हुनुभएको थियो, सजल महर्जन तेस्रो हुनुभएको थियो। त्यस्तै टप 5 टप 10 गरेर अत्यन्तै प्रतिभाशाली बच्चाहरू हामी 50 जना बच्चाहरू।
घुम्ने मेचमा समय भएको छ व्यापारिक विश्रामको। गायक अमृत छेत्रीसँगको कुराकानी लिएर I shall see you on the other side of the break. विज्ञापनको समय पछाडि एकचोटि पुनः घुम्ने मेचमा स्वागत छ। गायक अमृत छेत्री हुनुहुन्छ आज यो कार्यक्रममा र सुरसाला आइडलदेखि सारेगामा लिटल च्याम्प्ससम्मको कुराकानी अनि अमृत छेत्रीको आफ्नै गायन यात्राको बारेमा कुराकानी। यतापट्टिको तपाईँको योगदान त छँदै छ।
हजुर
अब त्यो बच्चाहरूमध्येको फर्स्ट र सेकेन्ड भएको आयुष र प्रितमलाई लिएर तपाईँ दिल्ली जानुभयो, अब यहाँबाट भनिदिनुहोस्।
हजुर हजुर यहाँदेखि भने कसो भयो भने मेरो सपना एक चिजमा आयुषले पनि भनेको पाएँ, धेरै खुसी लाग्यो। यो मेरो मात्रै सपना होइन, तिम्रो बुवा आमा प्रितमको मात्रै सपना होइन, उहाँको बुवा आमा र अन्य जति पनि अभिभावक आएको थियौँ सबैको सपना थियो हो छ। हरेक बच्चाको लागि चाहिँ ठुलो प्लेटफर्ममा जाने। सारेगामापा म इन्डियामा बसिरहेको त्यो चिजमा भइरह भएर पनि टिचर्स आफ्नै टिचर्स त्यहीँको मेन्टर भइरह भएर कार्यक्रम चाहिँ छाया त्यसको परिरहेको हुन्थ्यो। अनि जिटिभीलाई मैले चाहिँ सुरसाला आइडल जुनियर भएको सबै चिजहरू जिटिभीको अफिसियल कुराहरू गरेर पठाइदिएँ। हाम्रो यस्तो यस्तो बच्चाहरू छन्, तपाईँको कार्यक्रममा नेपालीलाई चान्स दिनु पर्यो भनेर करिब 1.5 वर्ष 1-1.5 वर्ष उहाँहरूलाई सबै बच्चा जुन टप 30कै बच्चाहरूको टप 10 बच्चाहरूको सबको भिडियो पठाइदिएँ। उनीहरूले कसैले रेस्पोन्स गराएको थिएन। जब उनीहरूको बच्चाको प्रोग्राम आयो उनीहरूले हामीलाई कन्ट्याक्ट गरे, we want to come to Nepal, बच्चाहरूको लागि तपाईँहरूसँग बच्चाहरू रहेछन्, सुरसालामा यस्तो यस्तो बच्चाहरू तपाईँहरूले देख्यौँ, नामै लिएर उहाँहरूको भिडियो हेरेर भन्नुभयो उहाँहरूले, जसबाट चाहिँ आयुष केसी, प्रितम आचार्य, सजल, ममता होइन देखि लिएर जति पनि अहिले गएका थियौँ उहाँहरूको भिडियो हेरेर यस्तो यस्तो रहेछ बच्चाहरूको तपाईँले गर्नुहुँदो रहेछ, हामी अडिसन लिन चाहन्छौँ, हामीलाई तपाईँले सपोर्ट गर्नु पऱ्यो।
ए भेरी गुड।
तर सपोर्ट गर्नुपर्ने के भने उनीहरूलाई हजारौँ बच्चा जम्मा गरिदिनु पर्ने, त्यो च्यालेन्जिङ थियो। मैले भने हामी 50औँ बच्चाहरू जम्मा गर्न सक्छौँ सुरसालाबाट र चिनी जानेकोबाट, तर मैले हजारौँ बच्चा जम्मा गर्नको लागि मलाई फाइनेन्सियली सपोर्ट चाहिन्छ, तपाईँले गर्नुहुन्छ भन्दा उहाँहरूको त्यो चिजमा क्लियर भएन। उहाँहरू नेपाल आएर काम गरिसकेपछि मात्रै खर्चको थाहा हुन्छ भनेपछि हामीलाई रिस्क लिन गाह्रो भयो। हामीले के भन्यो भने हाम्रो बच्चाहरू लिइदिनुहोस् न त, हामीले अरू सपोर्ट, हामी तपाईँहरू नेपाल आउनु हुँदैन भने तपाईँ आउनु भयो भने सपोर्ट गर्छौँ, आउनु भएन भने हाम्रो बच्चाहरूलाई चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो, अडिसन गरिदिनु पऱ्यो, एकचोटि चान्स यसरी दिनु पऱ्यो भन्ने कुरामा उहाँहरू चाहिँ नेपाल नआउने नै कुरा भयो। अनि उहाँले चाहिँ त्यसमा के भने दिल्ली आउनुहोस् भने दिल्ली त हामी अडिसनलाई जान सक्दैनौँ, खर्चको कुराहरू आउँछ, हामीलाई चाहिँ लेभल 3 सम्मको अडिसन यहीँबाट गरिदिने भन्ने कुरा भयो।
ए ओके
जो जिटिभीको टिमले जो अहिले पनि टचमा हुनुहुन्छ उहाँहरू, अनि उहाँले के भन्नुभयो लेभल 3 सम्मको अडिसन हामी नेपालबाट गर्छौँ, लेभल 2 र लेभल 3मा तपाईँहरूको बच्चा डाइरेक्टली दिल्लीमा आएपछि अरू अडिसन दिनु पर्दैन, लेभल 2 र लेभल 3को लागि हामीले छानेर बोलाउँछौँ भनेपछि प्रत्येक बच्चाको तपाईँले पठाउने बच्चाको चाहिँ तिन चारवटा भिडियो गीत छानेर यस्तो यस्तो टाइपको गीतहरू पठाइदिनु।
ओके।
अनि उहाँले खबर गरेपछि अब ढुक्क भयो। अनि सबैलाई मैले चाहिँ नि जति पनि आइडलमा कन्ट्याक्टमा हुनुहुन्छ, जति पनि सुरसालामा सिकिरहनु भएको छ, उहाँहरू सबै प्यारेन्ट्सलाई खबर गरेँ, यस्तो यस्तो प्रोग्रामको कुरा आयो, के गर्ने, अडिसन दिनु पऱ्यो भन्दाखेरि उहाँहरूले गीत यस्तो गीत बनाइदिनु, प्रितम इटरी छ उसलाई यस्तो यस्तो गीत गाएर पठाइदिनु पऱ्यो, हजुर कुन गीत गाउन सकिन्छ। सुरसाला आइडल जुनियरमा त उहाँहरूले नेपाली गीत मात्रै सिक्नु भएको थियो, तर त्यही क्रममा हामीले उहाँहरूलाई आयुष प्रितम लगायत अन्य बालबालिकालाई रियाजको रूपमा हिन्दी गीत सुरु गरिसकेका थियौँ कि त्योभन्दा पहिला त उहाँहरूले हिन्दी गीत गाउनु हुँदैन थियो। हिन्दी गीतमा उहाँहरूले तयारी गर्नु पऱ्यो, 15 दिनभित्र हामीले अडिसन पठाउनु पर्नेछ भनेपछि चार पाँचवटा चार पाँचवटा सबैको गीतहरू लगभग 30-35 जना बच्चाहरूको हामीले चाहिँ पठाइदियौँ। पठाएको मध्येमा 10 जना बच्चा सेलेक्सन हुनुभयो। 10 जना बच्चा मध्ये चाहिँ नि सर एकचोटि नाम पनि भनिदिइहालौँ मैले, उहाँहरूले पनि प्रोग्राम हेर्नुहुन्छ होला। 10 जना मध्ये चाहिँ नि हाम्रो आयुष केसी, प्रितम आचार्य, सृजल महर्जन, ममता गुरुङ, मनालिसा कार्की, हाम्रो अधिश्री कसपाल, त्यस्तै गरेर चाहिँ नि हाम्रो सरोवर चौलागाई, अरू मनालिसा कार्की, अर्को निशु शर्मा हुनुभयो। एकजना आर्यन सोनार चाहिँ जानु भएन। अनि 10 जना सेलेक्सन भएपछि अभिभावकलाई मिटिङ राख्यौँ, यस्तो यस्तो कुरा छ, के गर्ने, म चाहिँ मलाई डर लाग्छ यो चिजहरूदेखि, किन भन्दा भोलि गएर कसरी सबैले राम्रो लिइदिनु भएन भने के गर्ने भनेर। प्यारेन्ट्सहरूले यो चाहिँ सिक्लाइको रूपमा पनि हामीले लिनुपर्छ, ठुलो अपर्च्युनिटी हो, हामी जाउँ, अमृत सरले नै लिएर जानुपर्छ भन्ने कुरा उहाँहरूले राखेपछि सल्लाह गरेर हामी दिल्लीको लागि लेभल 2 को लागि र लेभल 3 को लागि यहाँबाट बच्चा सेलेक्ट हुनुभयो। अनि हामी दिल्ली गयौँ।
कतिजना चाहिँ सेलेक्ट भयो थियो?
9 जना, 10 जनामा 9, एकजना चाहिँ एसी भएर जानु पाउनु भएन आर्यन सोनार, अरू बच्चाहरू चाहिँ हामी गएर 9 जना चाहिँ
9 जनाले त्यहाँ दिएपछि टप 30मा चाहिँ 2 जना मात्रै छानिनु।
30-35 जना बच्चाहरूले नेपालबाट अडिसन दिएको हो सुरशाला मार्फत, 10 जना छानिनु भयो, 9 जना चाहिँ दिल्ली गयौँ। दिल्ली गइसकेपछि उहाँहरूले गाएपछि चाहिँ 2 दिन उहाँहरूको अडिसन भयो, लेभल 2 र लेभल 3 उहाँले गाइसकेपछि नेपाल आइयो। आएपछि 2 जना बच्चा मात्रै आयुष प्रितम छाने।
ओके, र त्यसपछिको रिजल्ट हामीलाई थाहा छ।
हजुर
यसमा सुरसाला आइडल त्यो प्रतियोगिताको, सुरसाला म्युजिक एकाडेमीको र गायक सङ्गीतकार अमृत छेत्रीको ठुलो योगदान छ भन्ने कुरामा दुई मत भएन, हामी क्लियर छौँ। अब तपाईँको नेपाली गीत सङ्गीतमा भोलिका स्टारहरू यी 10 मध्ये कमसेकम 5 त व्यावसायिक रूपमै आउँछन्, 2 जनाले त स्टारडम गेन नै गरिसके।
धन्यवाद। हजुर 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 हजुर
भनिसकेपछि अबका प्रत्येक वर्ष यसरी नै 10-10 तपाईँको दरले नेपालको नेसनल प्लेटफर्ममा मान्छे आउँदाखेरि तपाईँको ठुलो योगदान रहन्छ।
हजुर
त्यहाँ अमृत छेत्री भन्ने गायक चाहिँ फेरि ओझेलमा पर्ने हो कि?
पक्का पनि त्यो त धेरै क्वेसन गरिरहनु भएको छ, हजुरले क्वेसन गर्नु स्वाभाविकै भयो। मैले आफ्नो गायन यात्रालाई पनि, किन म गायक नै हो, मैले गायनमै सिकेर गाउने इच्छा राखेर गायक बन्ने हिसाबले नै अगाडि आइरहेको, अहिलेसम्म गरिरहेको छु। यो बिचको दौरानमा सिकाउने क्रममा जस्तै सारेगामा पाएको पिरियडमा पनि 1 इयर त हाम्रो दिनदिनै कन्सर्न त्यही नै थियो नि त, बच्चालाई के होला आज, कुन गीत गाउलान्, भोलि रिजल्ट आयो कोही आउट भइदिने कि। त्यसमा के थियो भने रियल्ली भन्नुभयो भने नेपालबाट गइरहेको बच्चाहरू चाहिँ 15मा परिदियो भने धन्य भनेर सोचाएको छु। किन भन्दा सोचाइभन्दा धेरै फरक हो यो। बच्चाहरूले जित्ने क्षमता राख्नुहुन्छ त्यो फरक कुरा भयो। किन भन्दा भारतमा सानोदेखि बच्चा 5 वर्ष 3 वर्षदेखि सिकिरहेको बच्चा दिल्ली अडिसनमै देख्यो हामीले, तपाईँको 1 किलोमिटर पर गएको आवाज त्यति पावरफुल थ्रोमा गाउने, उनीहरू जन्मेदेखि केसरिया बालम क्लासिकलको एउटा घरानामा बसेर सिकिरहेको बच्चाहरू, हाम्रो बच्चा सिक्दै गरेका, त्यो पनि स्कुलले गर्दाखेरि पूर्ण डेडिकेटेड भएर सिक्न पाउनु अझै पाएको छैन। यो के होला भन्ने चिजमा चाहिँ नि तपाईँको चाहिँ त्यहाँ पुगेर 2 जना बच्चा छानिनु, त्यसमाथि पनि फाइनलमा टप 6मा पर्नु, थर्ड फोर्थ हुनु, यस धेरै एकदमै ठुलो अचिभमेन्टको रूपमा हामीले सम्पूर्ण नेपालीको लागि गौरवको कुरा, सम्पूर्ण नेपाली बालबालिकाको लागि गौरवको कुरा, सम्पूर्ण नेपाली सङ्गीत प्रेमीको लागि, नेपालीको लागि सम्पूर्ण गौरवको कुरा जस्तो लाग्छ। सुरसाला यसको भागीदार हुन पाएका छौँ, यसमा एकदम प्राउड, एकदमै गर्व गर्छौँ हामी। सँगसँगै चाहिँ अब आफ्नो गायनलाई चाहिँ अब अलिकति
कहिले सुन्न पाइन्छ अमृत छेत्रीको नयाँ गीत हामीले?
एकदमै तयारी गरिरहेको छु, रेकर्ड भइरहेछ। मेरो 1 वर्षको पिरियड अहिले ग्याप भयो, रेकर्डिङहरू गरिरहेको छु, तर त्यसरी अलिकति एग्रेसिभली प्रमोसन गर्न पाइएको छैन। सो अब 1-2 महिनामै नयाँ गीतहरूको पनि तयारी भइसकेको छ त्यो चिज।
ओके, त्यो हामी चाँडै सुन्न पाऊँ तपाईँको नयाँ गीतहरू।
हजुर
अब मलाई बताइदिनुहोस् छोटकरीमा कि आयुष र प्रितमलाई अब तपाईँको मेन्टरिङ के हुन्छ दोस्रो फेजमा?
हजुर
यो फेजमा एउटा स्टार भइसके यिनीहरू, के सोच्नु भएको छ?
हजुर हजुर। अब पहिलो कुरा त सबै चिज उहाँहरूकै आफ्नै आफ्नै मेहनतले, आफ्नो साधनाले, आफ्नो कर्म, आफ्नो भाग्य र उहाँहरूको बुवा आमा अभिभावकको उहाँहरूको दिनरातको मेहनत, आफ्नो जागिर छोडेर, स्कुल छोडेर उहाँहरूको स्कुलको सहयोग, उहाँहरूको सबभन्दा ठुलो कुरा अभिभावकको सेक्रिफाइस छ। दिनरात उहाँहरू उहीँ बसेर नै गराइरहनु भएको छ। त्यसमा चाहिँ हामी एउटा माध्यम, बाटो देखाउने माध्यम र एउटा सिकाउन पाउने सौभाग्य हामीले पायौँ, यसमा एकदमै गर्व फिल गर्छु। सँगसँगै अबको पाटो भनेको उहाँहरूको पढाइ पनि सँगसँगै लानु पर्यो र उहाँहरूले चाहिँ विभिन्न अब सकारात्मक भनेको अब यो बेलामा आउँदाखेरि धेरैमा भिड उहाँहरूको पछि हुनुहुन्छ, उहाँहरूलाई सबैले सकारात्मक रूपले अगाडि बढाइदिन म आग्रह गर्छु। किन भन्दाखेरि उनी दुईजना भनेको नेपालका लाखौँ बच्चाहरूका चाहिँ नि एउटा आइडल हुन्।
आइडल हो।
त्यो भएकोले उहाँहरूले राम्रो प्लेटफर्म पाउनुभयो, उहाँहरूले सही मार्गदर्शन पाउनुभयो भने उहाँहरूलाई पनि एउटा पोजिटिभली मेसेज जान्छ। सो अबको प्रयास भनेको उनीहरूलाई अझ अब दुईजनालाई मिलाएर कसरी प्रोग्रामहरू बनाउने, अबको चाहिँ भनौँ न उनीहरूलाई उनीहरूको जुन जति पनि फ्यानहरू छन् नेपाली बच्चाहरू, नेपालमा मात्रै नभएर विश्वभरि उहाँहरूका फ्यान भइसकेका छन्, तर नेपालमै बच्चाहरू चाहिँ नि उहाँहरूलाई साथै प्रदेशमा कसरी उहाँहरूको बच्चाहरूको लागि चाहिँ पुर्याउन सकिन्छ, एउटा विशेष रूपमा प्रोग्रामहरूको प्लानिङ गरिरहेछौँ। सो एउटा टिममा मिलेर राम्रो प्रोग्रामहरूको प्लानिङ गरिरहेछौँ, गर्नुपर्छ। सँगसँगै सुरसाला आइडल जुनियर 2 पक्का पनि, किन भन्दा यो प्रोग्रामले गर्दा अबको बच्चाहरूमा त्यो आशा छ, त्यो पक्कै पनि यो माग छ कि दोस्रो कार्यक्रम यो बन्नु पर्यो। त्यसमा एउटा डिफिकल्टी के छ भने इन्टरनेसनल लेभलको रियालिटी सोजहरूले गर्दाखेरि थोरै बजेटमा प्रोग्राम बन्नेवाला छैन। आफ्नै बच्चाहरू सारेगामापाको पचासौँ करोडको सेटमा उनीहरूले गाएर आइसकेका छन्, सय सयजना म्युजिसियनसँग एउटा ठुलो इतिहास रचेर आइरहनु भएको छ होइन। त्यो हिसाबले च्यालेन्जिङ पक्कै पनि छ र नेपालमा बच्चाहरूको सङ्गीतमा चाहिँ भविष्य छ। बच्चाहरूमा लाग्न, सङ्गीतमा लाग्न चाहने बालबालिका, सङ्गीत रुचाउने, सङ्गीतलाई एज अ शिक्षाको रूपमा लिने प्यारेन्ट्सहरू लाखौँ हुनुहुन्छ। त्यो हिसाबले बालबालिकाको लागि केही हुनुपर्छ र सपोर्ट गर्ने मान्छेले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। चाहे बिजनेस हाउस होस्, चाहे सहयोगी संस्थाहरू होस्, उनीहरूलाई लिएर उनीहरूसँगै कार्यक्रम जो लाखौँ बालबालिकाहरूलाई उहाँहरूलाई भेट्न चाहन्छन्, देख्न चाहन्छन् र नेपालमा बालबालिकाको लागि सङ्गीतको शिक्षाको ट्रेन्ड बसोस्। आयुष प्रितम सँगै सुरशाला जो टिमहरू छौँ उहाँहरूले गर्दाखेरि र सँगसँगै चाहिँ जुनियर आइडल 2 चाहिँ एउटा कार्यक्रम यस्तो गर्न सकियोस् जो अझै विकट, अझै गाउँ गाउँमा पुग्न सकियोस्, अझै त्यो बच्चाहरू। यो कार्यक्रमको उद्देश्य चाहिँ सिर्फ एक मात्रै छ कि हामीले एन्टरटेनिङ प्रोग्राम बनाएर उहाँहरूलाई प्राइज जिताएर एउटा प्लेटफर्म मात्रै दिने भन्दा पनि खोजी गर्ने, सो बच्चाहरूलाई सङ्गीतको एउटा ट्रेन्ड बसोस्, सङ्गीत सिक्नेको र प्लेटफर्म एउटा सिर्जना होस् भन्ने हिसाबले जुनियर आइडल 2 को प्लानिङ गर्दैछौँ, त्यो कार्यक्रम गर्ने कोसिस गर्छौँ।
एकदमै राम्रो। यहाँको त्यो सुरसाला जुनियर आइडल 2 चाँडै आओस्, भव्य आओस् र यसले अझ उपल्लो स्तरका गायक गायिकाहरूको जन्म गराओस्।
हजुर, पक्का।
यहाँको म्युजिक एकाडेमीको ठुलो योगदान छ। अबको 15 वर्षपछिको सङ्गीतको लागि तपाईँ बिरुवा रोपिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ र यहाँको नयाँ एल्बम, नयाँ गीत सुन्न पाइयोस्।
हजुर, धेरै धेरै धन्यवाद यो प्लेटफर्मको लागि।
हस्, धन्यवाद।
धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति, यो हो घुम्ने मेच। शीर्ष गीत संगीत एलिस कार्की, शीर्ष गीत रेकर्डिस्ट राजेश श्रेष्ठ, कार्यक्रम उत्पादन सहयोगी शाबा डीसी, शिवानी डीसी र जनक खड्का, प्रचार सामग्री नहकुल खड्का, सुमन कोइराला, प्राविधिक संयोजन लक्ष्मी पोखरेल, रवि श्रेष्ठ, नवराज भण्डारी र दीपक सापकोटा। कार्यक्रम प्रस्तोता आवाजको दुनियाँको साथी दिनेश डीसी। घुम्ने मेच, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको प्रस्तुति। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।